सज्जनवृन्द नमस्कार। कुन पापको कारणले महिलाहरू पराई पुरुषसँग शारीरिक सम्बन्ध बनाउँछन् र परस्त्रीगामी पुरुषलाई के कस्तो सजाय मिल्छ? एक समयको कुरा हो जब भगवान शिव माता पार्वतीसँग कैलाश पर्वतमा विश्राम गरिरहेका थिए। त्यसै बेला देवर्षि नारद कैलाशमा आएर माता पार्वती र शिवजीलाई प्रणाम गरेर भने, हे प्रभु, तपाईको सदैव जय होस्। तपाई नै आदि र अनन्त हुनुहुन्छ। प्रभु, आज म पृथ्वी लोकमा भ्रमण गर्दा गर्दै मैले देखेँ कि धेरै महिलाहरू शिव महापुराणको पाठ गरिरहेकी तपाईको भक्तिमा लीन भएर पूजा गरिरहेका थिए। जो महिलाहरूले सर्वगुण सम्पन्न पतिको इच्छा गर्छिन् उनीहरू सोमबारको निर्जला व्रत र उपवास गर्छिन् र तपाईलाई परमेश्वरको रूपमा पुज्छिन्। हे प्रभु, तपाई जस्तो पति पाउन उनीहरूले 7 जन्म जन्मान्तरको फेरा लिन्छन्। तर आज मैले एउटा विचित्र घटना देखेँ। केही महिलाहरूले पतिको आँखामा धुलो हाली अन्य पुरुषसँग अनैतिक सम्बन्ध बनाइरहेका थिए। यो देखेर मेरो मनमा 3 प्रश्न उठ्यो। हे प्रभु, म यी प्रश्नहरूको उत्तर जान्न तपाईको पास आएको छु। कृपया मेरो जिज्ञासा शान्त गर्नुहोस्। त्यसपछि भगवान शिवले भने, हे नारद, तिमी निसङ्कोच भएर आफ्ना प्रश्नहरू सोध, म तिम्रो समाधान गरिदिनेछु। देवर्षि नारदले सोधे, हे प्रभु, मेरो पहिलो प्रश्न हो, कुन श्रापको कारणले महिलाहरू परपुरुषसँग सम्बन्ध बनाउँछन्? दोस्रो प्रश्न, पतिलाई धोका दिने महिलाहरूलाई के परिणाम भोग्नु पर्दछ? र तेस्रो प्रश्न, पति बाहेक अन्य पुरुषसँग सम्बन्ध बनाउने महिलाहरूलाई कुन पाप लाग्छ? भगवान शिवले उत्तर दिए, हे नारद, तिमीले समस्त नारी जातिको कल्याणका लागि गम्भीर प्रश्नहरू सोधेका छौ। म यी सबै प्रश्नहरूको उत्तर एउटा कथा मार्फत दिनेछु। यसलाई ध्यानपूर्वक सुन। जो कोही यो कथा सुन्छ उसको मनोकामना पूरा हुन्छ र मनपर्ने जीवनसाथी प्राप्त हुन्छ। यस कथाको प्रचार प्रसार गर्नेमा मेरो कृपा सदैव रहन्छ। अहिल्याको कथा। शिवजीले भने, हे नारद, ब्रह्माजीले सृष्टि निर्माण गर्दा महिलाहरूको रचना गर्न धेरै वर्ष लगाए। उनीहरूको मन जटिल बनाइएको छ। त्यसैले महिलाहरूको मन बुझ्न गाह्रो हुन्छ। उनीहरूमा कोमलता र कठोरता दुवै गुण राखिएको हुन्छ। ब्रह्माजीले आफ्नै शरीरबाट अहिल्या नामकी एक कन्या उत्पन्न गरे, जसको श्रापले गर्दा आज धेरै महिलाहरू परपुरुषसँग सम्बन्ध बनाउँछन्। अहिल्या अत्यन्तै सुन्दर, गुणवान र चरित्रवान महिला थिइन्। उनलाई वरदान थियो कि उनी सदैव 16 वर्षकी सुन्दर कन्या जस्तै देखिने छिन्। ब्रह्माजीले उनको विवाह ऋषि गौतमसँग गरिदिए। एक दिन अहिल्या गङ्गा तटमा स्नान गर्न गइन्। देवराज इन्द्रले उनको सुन्दरतामा मोहित भएर ऋषि गौतमको रूप धारण गरेर उनीसँग छलपूर्वक सम्बन्ध बनाए। जब ऋषि गौतमले यो देखे, उनले अहिल्यालाई श्राप दिए कि उनी पत्थर बन्ने छिन् र नरक भोग्ने छिन्। इन्द्रलाई पनि श्राप दिइयो कि उनको शरीरमा हजारौं योनिहरू उत्पन्न हुनेछन्। शिवजीले भने, हे नारद, अहिल्याको श्रापले गर्दा नै केही महिलाहरू काम वासनामा अन्धा भएर परपुरुषसँग सम्बन्ध बनाउँछन्। जो महिलाले पतिलाई धोका दिन्छ उसले नरकमा यातना भोग्छ र तुच्छ योनिमा जन्मिने गर्दछ। यस्तो पाप गर्ने महिलाका सबै पुण्य नष्ट हुनेछन्। त्यस्तै परस्त्रीसँग जबरजस्ती सम्बन्ध बनाउने पुरुषले पनि नरक भोग्छ र अर्को जन्ममा किन्नर योनि पाउँछ। देवर्षि नारदले धन्यवाद दिए, हे प्रभु, आज मेरो जिज्ञासा शान्त भयो। शिवजीले आशीर्वाद दिए, जो कोही यो कथा सुन्छ उसको मनोकामना पूरा हुनेछ। हर हर महादेव। सबै श्राप, पतिव्रता र नरक मूल कथाको भावना अनुसार राखिएको छ। लामो वाक्यलाई छोटो बनाएर मैले यहाँहरूमाझ यो कथालाई प्रस्तुत गरेको छु। कृपया यो कथा कस्तो लाग्छ, यो सामग्रीलाई यहाँहरूले धेरैभन्दा धेरै साथीहरूमाझ सेयर गर्नुहोला।